नेपालको राजनीतिक परिवर्तन र विकासमा पत्रकारिता क्षेत्रको भूमिका प्रशंसनीय रहेको राष्ट्रपति पौडेलको भनाई। संक्रमणकालीन न्यायको समस्यालाई सदाका लागि समाधान गरिने गरी काम गरिरहेको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। आफूलाई पक्राउ गरिने निर्णय भएमा प्रतिवाद गर्ने राजसभा सभापति लामिछानेको चेतावनी। सहकारी ठगीको अभियोगमा छविलाल जोशी पक्राउ, सोमबार कास्की अदालतमा पेश गरिँदै। र आइसिसी विश्वकप लिग 2 मा क्यानाडासँग फेरि हार्यो नेपाल। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 7 गते सोमबार, आश्विन कृष्ण पक्षको षष्ठी तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 22 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको राजनीतिक परिवर्तन, सामाजिक रूपान्तरण र आर्थिक विकासमा नेपाली पत्रकारिता जगतले निर्वाह गरेको भूमिका प्रशंसनीय भएको बताएका छन्। प्रेस काउन्सिल नेपालको 55औं वार्षिकोत्सवका अवसरमा आइतबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले आम सञ्चार माध्यम लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्ड भएको बताएका हुन्। राष्ट्रपति पौडेलले स्वतन्त्र, निष्पक्ष र जिम्मेवार पत्रकारिता बिना लोकतन्त्र सुदृढ हुन नसक्ने भन्दै यही कारणले पत्रकारितालाई चौथो अङ्गका रूपमा सम्मान प्राप्त भएको बताए। उनले प्रेसको स्वतन्त्रता र पत्रकारिताको मर्यादामाथि कतैबाट प्रश्न उठ्न नदिई काउन्सिल स्वयंले निष्पक्ष, स्वतन्त्र तथा सृजनात्मक भूमिका निर्वाह गर्नेमा आफू विश्वस्त रहेको सुनाए। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको समिट अफ the future सत्रलाई आइतबार सम्बोधन गरेका छन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै महासभामा भाग लिन यही असोज 4 गते संयुक्त राज्य अमेरिकाको नियोग पुगेका प्रधानमन्त्री ओलीले आइतबार राष्ट्रसङ्घको मुख्यालयमा जारी सत्रलाई सम्बोधन गरेका हुन्। यसअघि प्रधानमन्त्री ओलीले महासभा अन्तर्गत समिट अफ the फ्युचरको अन्तर्क्रियात्मक सत्रको अध्यक्षता गरेका थिए। उनले अल्पविकसित मुलुकका समूहहरूको साझा समस्याका रूपमा रहेको गरिबी निवारणका लागि उत्पादन वृद्धि गरी औद्योगिकीकरण गरिनुपर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले कार्बन उत्सर्जनका कारण अल्पविकसित मुलुकहरू प्रभावित हुँदै आएकाले यसप्रति गम्भीर भई विकसित मुलुकले क्षतिपूर्ति कोषमा लगानी बढाउनु पर्नेमा उल्लेख गरे। उनले लाखौं बालबालिका पढ्ने र खाने अधिकारबाट वञ्चित भएको अवस्थामा साझा प्रयासको खाँचो औल्याउँदै गरिबी निवारणमा जोड दिनुपर्नेमा जोड दिए। यसैबीच अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरससँग भेटवार्ता गरेका छन्। आइतबार बिहान अमेरिकास्थित संयुक्त राष्ट्रसङ्घीय नियोग नेपालको कार्यालयमा भएको भेटवार्तामा प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्यायका समस्यालाई सदाका लागि समाधान गर्न ऐनलाई सहज रूपमा कार्यान्वयन गर्ने बताएका हुन्। नेपालको पीडित केन्द्रित दृष्टिकोण, सर्वोच्च अदालतको निर्देशन र अन्तर्राष्ट्रिय मान्यताका आधारमा संक्रमणकालीन न्याय सम्बन्धी ऐन लागू गरेको सहस्र जानकारी गराएको नियोगले जनाएको छ। ओलीले महासचिव गुटेरसलाई न्यानो स्वागत र प्रशंसाका लागि धन्यवाद दिएको नियोगद्वारा जारी वक्तव्यमा उल्लेख छ। भेटमा महासचिवले हरितगृह ग्यास उत्सर्जनमा व्यापक कमी ल्याउने र नेपाल जस्ता पहाडी मुलुकको जोखिमलाई सम्बोधन गर्ने लगायतका जलवायु परिवर्तनको एजेन्डा संयुक्त राष्ट्रसङ्घको प्राथमिकतामा रहेको बताए। उनले न्यूनीकरण र अनुकूलन दुवैतर्फ केन्द्रित हुन अल्पविकसित मुलुक लगायत विकासोन्मुख मुलुकका लागि जलवायु वित्त पर्याप्त हुनुपर्नेमा जोड दिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानले सुनिश्चित गरेको समावेशी समानुपातिक प्रणालीको नेतृत्व नेपाली कंग्रेसले गर्ने बताएका छन्। उनले देश समावेशी समानुपातिकको आधारमा अघि बढिरहेको भन्दै समाजलाई अग्रगामी दिशामा लैजान समावेशी समानुपातिक प्रणालीलाई अवलम्बन गर्नुपर्ने बताए। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित मिश्रित निर्वाचन प्रणाली विषयक कार्यक्रममा सभापति देउवाले यस्तो बताएका हुन्। उनले समावेशी समानुपातिक दिशामा अघि बढिरहेको देशको कंग्रेसले नेतृत्व गर्नुपर्ने बताए। उनले समानुपातिक र प्रत्यक्ष निर्वाचनको सम्बन्धमा केही समस्या रहेको भए पनि समावेशी अति आवश्यक रहेको बताए। सभापति देउवाले जनता देशको मालिक भएको भन्दै भोलिका दिनमा पनि जनताले नै यी विषयहरूलाई निर्णय गरेर जाने बताएका छन्। सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। मन्त्री लेखकले आइतबार प्रहरी प्रमुख बसन्त बहादुर कुँवरलाई प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको थियो। गृह मन्त्रालयमा कार्यान्वयनका लागि आएको निर्देशन अनुरूप गृहमन्त्री लेखकले कार्यान्वयनका लागि निर्देशन दिएका हुन्। यसअघि सहकारी छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको सहकारी रकम अपचलनमा रवि लामिछानेमाथि कारवाही गर्नुपर्ने 5 आधार प्रस्तुत गरेको थियो। विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रालीमा भएको रकम अपचलन गरेको अभियोगमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पोखरा ल्याइएको छ। जोशीलाई हवाई जहाजबाट आइतबार बेलुकी पोखरा ल्याइएको हो। उनलाई सोमबार जिल्ला अदालतमा उपस्थित गराइने कास्की प्रहरीले जनाएको छ। 65 करोड भन्दा धेरै सहकारीको रकम गोर्खा मिडियाबाट अपचलन गरिएको अभियोगमा पूर्व सञ्चालक जोशीलाई प्रहरीले आइतबार दिउँसो काठमाडौँबाट पक्राउ गरेको थियो। पोखराको सूर्यदर्शन सहकारीका पीडितले गोर्खा मिडिया राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, दिपेश पुनसहित 4 व्यक्ति र 14 संस्थालाई विपक्षी बनाएर गत साल माघ 22 गते जाहेरी दिएका थिए। सूर्यदर्शनको मुद्दा अदालतमा पुगिसकेकाले प्रहरीले त्यसलाई पूरक जाहेरीका रूपमा राखेको थियो। सूर्यदर्शन लगायत विभिन्न सहकारीको अपचलनमा लामिछानेको पनि संलग्नता रहेको भन्दै चौतर्फी विरोध भइरहेको छ। नेपाली कंग्रेसका सांसदको अवरोधपछि एमाले सांसद सूर्य थापाको संयोजकत्वमा संसदीय छानबिन समिति गठन भएको समेत थियो। त्यही सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले अध्यक्ष गीतेन्द्र बहादुर जीवी राई, सदस्य कुमार रम्तेल, तत्कालीन सञ्चालक जोशी र प्रबन्ध निर्देशक रवि लामिछानेलाई कानुन अनुसार कारवाही गर्न सिफारिस गरेको थियो। समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएसँगै जोशी पक्राउ परेका हुन्। पोखराको सूर्यदर्शनबाट गोर्खा मिडियामा 5 करोड रुपियाँ गएको देखिएको छ। त्यही गोर्खा मिडिया विरुद्ध कास्कीमा जाहेरी परेकाले जोशीलाई पोखरा ल्याइएको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गरेर उनलाई प्रहरी हिरासतमा राखिने कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जनाए। जोशीलाई सोमबार नै जिल्ला अदालतमा उपस्थित गराइनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई पक्राउ गर्ने निर्णय भए प्रतिवादमा उत्रने बताएका छन्। आइतबार राति केन्द्रीय कार्यालयमा उपस्थित कार्यकर्तालाई सम्बोधन गर्दै लामिछानेले आफूलाई जेल पठाउने निर्णयको प्रतिवाद गर्ने घोषणा गरेका हुन्। आफूलाई पक्राउ गर्न सक्ने सङ्केत दिँदै सभापति लामिछानेले कार्यकर्तालाई अलर्ट रहन निर्देशन दिए। सरकारले षड्यन्त्रपूर्वक तरिकाले पक्राउ गर्न सक्ने भएकाले हरेक हिसाबले लड्न तयार भएको पनि उनले बताए। सरकार विरुद्ध लडेर जित्ने पनि उनले दावी गरेका छन्। राष्ट्रिय जनमोर्चा पार्टीले तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई बचाउने गरी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बनाएको आरोप लगाएको छ। असोज 4 र 5 गते बुटवलमा बसेको केन्द्रीय पार्षद बैठकले उक्त समिति नै लामिछानेलाई बचाउने गरी गठन भएको निष्कर्ष निकालेको हो। जनमोर्चाले संसदीय समितिको प्रतिवेदनलाई सरकारले दृढतापूर्वक कार्यान्वयन गर्नुपर्ने माग गरेको छ। सहकारीमा रहेको बचतकर्ताको बचत रकममाथि ठगी र अपचलन गर्ने रवि लगायतका दोषीहरू उप कडा कानुनी कारवाही हुनुपर्ने बताएको छ। विद्युतीय अपराध कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई 3 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले आइतबारदेखि लागू हुने गरी 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको साइबर ब्युरोलाई अनुमति दिएको हो। भक्तपुर स्थित घरबाट पक्राउ परेका प्रसाईलाई 10 दिन हिरासतमा राख्न प्रहरीले अनुमति मागेको थियो, तर अदालतले 3 दिनलाई मात्र अनुमति दिएको हो। ब्युरोमा गएर एकजना महिलाले आफ्नो चरित्र हत्या भएको भन्दै प्रसाई विरुद्ध उजुरी दिएकी थिइन्। त्यसको आधारमा प्रसाईमाथि अनुसन्धान अघि बढाउन प्रहरीलाई अदालतले गएको बुधबार अनुमति दिएको थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिलेको उपलब्धिहरूलाई कुनै पनि कोणबाट कुठाराघात नगर्ने गरी संविधान संशोधन गर्न आवश्यक रहेको बताएका छन्। सिंहदरबारमा आइतबार बिहान सभा सदस्य परिषद नेपालको केन्द्रीय तदर्थ समितिले 10औं संविधान दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले उपलब्धिको रक्षा हुने गरी संविधान संशोधन भए आफूहरूको पूरा सहयोग रहने बताए। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले पार्टीगत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो पटक निमन्त्रणा गरेको छ। नेताहरू व्यक्तिगत रूपमा चीन भ्रमणमा यसअघि गए पनि चिनिया कम्युनिस्ट पार्टीले औपचारिक रूपमा निम्तो गरेर बोलाएको भने यो पहिलो पटक हो। अरू देशले रासोपा नेतालाई बोलाउने गरे पनि चिनिया कम्युनिस्ट पार्टीले दिएको महत्व सरहको निम्तो हालसम्म नआएको उपसभापति डिपी अर्यालले जनाए। चिनिया कम्युनिस्ट पार्टीको निम्तो स्वीकारेर उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा 14 जनाको टोली शनिबार मध्यरातमा चीनको लागि उडेको थियो। टोलीमा 7 सांसद र 7 गैर सांसद रहेका छन्। पार्टी उपसभापति वाग्ले, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष झा, नेताहरू गणेश पराजुली, तोसीमा कार्की, असीम शाह, शिव नेपाली, बसुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव र खुशबु राजा श्रेष्ठ चीन गएका छन्। औपचारिक र पार्टीगत निम्तोमा पहिलोपटक जान लागेको भ्रमण टोलीमा सहभागी कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी गराएका थिए। यसैबीच 10 दिने भ्रमणका लागि शनिबार राति चीन गएको रासोपा उपसभापति डाक्टर स्वर्णिम नेतृत्वको टोली भने सोमबार बिहानै स्वदेश फर्कँदैछ। विकसित पछिल्लो राजनैतिक अवस्थाबारे टोली सोमबार बिहानको पहिलो फ्लाइटबाट काठमाडौँ फर्किन लागेको राजसभाका कार्यवाहक प्रवक्ता गणेश कार्कीले जानकारी दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको निम्तो स्वीकारेर उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा 14 जनाको टोली शनिबार मध्यरातमा चीनका लागि उडेको थियो। टोलीमा 7 सांसद र 7 गैर सांसद रहेका छन्। नेपाली सेनामा नेतृत्व परिवर्तन भए लगत्तै संयुक्त राष्ट्रसङ्घको सैनिक सल्लाहकार मिलिटरी एडभाइजरमा नेपालले उम्मेदवारी दिएको छ। परराष्ट्र स्रोतका अनुसार नेपाली सेनाका उपरथी प्रेमध्वज अधिकारीलाई उम्मेद्वार बनाएर पठाएको हो। नेपालले न्युयोर्क स्थित राष्ट्रसङ्घको लागि स्थायी नियोग मार्फत राष्ट्रसङ्घको मुख्यालयमा उम्मेदवारी पठाएको हो। सेनाका अनुसार नेपाललाई आवेदनका लागि राष्ट्रसङ्घले आग्रह गरेको सैनिक सल्लाहकार पद अवसरका हिसाबले अहिलेसम्मकै ठूलो हो। सरकारले उपरथी अधिकारीलाई राष्ट्रसङ्घमा रथीको हैसियतमा उम्मेद्वार बनाएर पठाएको हो। सैनिक स्रोतका अनुसार उनी पदमा प्रतिस्पर्धा गर्दा र सल्लाहकार चयन भएमा रथीकै हैसियतमा काम गर्नेछन्, तर चयन नभएमा भने उनी नेपालमा उपरथी पदकै हैसियतमा रहनेछन्। यसअघिका प्रधान सेनापति प्रभुराम शर्माले राष्ट्रसङ्घको आग्रहका बावजुद नेपाली सेनाले कुनै पनि उम्मेद्वार पठाएन, जसले गर्दा नेपाली सेनामा असन्तुष्टि बढेको थियो। तर नयाँ प्रधान सेनापति अशोक राज सिग्देल आए लगत्तै उक्त पदमा उम्मेद्वार पठाएका हुन्। नेपाली कंग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माले दुर्गा प्रसाईको गिरफ्तारीको भर्सना गर्दै तत्काल निशर्त रिहाईको माग गरेका छन्। उनले लोकतन्त्रमा स्वतन्त्र अभिव्यक्ति दिने हरेक नेपाली नागरिकको अधिकार भएको स्मरण गराएका हुन्। सरकारले जनतालाई डेलिभरी दिने, समय सापेक्ष जनताका पक्षमा काम गर्ने जिम्मेवारी बिर्सेर सरकारका गलत कामका विरुद्ध बोल्ने, सरकारलाई खबरदारी गर्ने अभियन्ताको बोली बन्द गराउने गलत नियतले प्रसाईलाई गिरफ्तार गरिनु राज्य आतंकित भएको उनको ठहर छ। यस वर्ष हिले दशैं हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। यस वर्षको मनसुन बहिर्गमनले तत्काल सम्भावना नदेखिएकाले दशैंसम्म पनि पानी पर्ने पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागका सूचना अधिकारी विभूति पोखरेलले पत्रकारसँग कुराकानी गर्दै भनिन्, दशैंसम्म मनसुन रहन सक्ने सम्भावना छ, त्यो भनेको वर्षा हुन सक्छ भनेको हो। सन् 2022मा पनि दशैंको टीकाको दिन देशका अधिकांश भागमा वर्षा भएको थियो। यस वर्षको मनसुन सरदर मिति जुन 13 भन्दा 3 दिन छिटो जुन 10 अर्थात् जेठ 28 गते नेपाल भित्रिएको थियो। नेपालमा सरदर जुन 13मा मनसुन भित्रिने र अक्टोबर 2 तारिकमा बाहिरिने गर्दछ। यस वर्षको अक्टोबर 2 असोज 17 गते घटस्थापनाको पहिलो दिन परेको छ। यसैगरी दशैंको टीका असोज 26 गते परेको छ। मौसमविदहरूले मनसुनको प्रणालीलाई हेर्दा दशैंको टीकाको दिनसम्म मनसुन नेपालबाट बाहिरिने सम्भावना नरहेको जनाएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता भएको भन्दै पोखरामा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको राजीनामा माग गरेका छन्। राष्ट्रिय एकता अभियान नेपाल पोखराको अगुवाईमा पोखरामा प्रदर्शन गरेर असफल तथा भ्रष्ट महानिर्देशकको आरोप लगाउँदै सरकारसँग बर्खास्त गर्न माग गरेको छ। राष्ट्रिय एकता अभियान नेपालले जिल्ला प्रशासन कार्यालय कास्कीमा विरोध प्रदर्शन गरेको छ। सञ्चालन भएको लामो समयसम्म पनि पोखराबाट अन्तर्राष्ट्रिय उडान हुन नसकेको भन्दै विरोधमा सहभागीले सरकारको ध्यान आकर्षण गराए। विमानस्थल निर्माणमा अनियमितता र अन्तर्राष्ट्रिय उडान सुरु नहुनुमा अधिकारी नै संलग्न रहेको राष्ट्रिय एकता अभियान नेपालका अध्यक्ष विनय यादवले आरोप लगाएका छन्। अधिकारीको पालामा भ्रष्टाचार भएकाले त्यसको जिम्मा उनले लिनुपर्ने प्रदर्शनकारीको भनाइ छ। अधिकारी महानिर्देशकमा रहिरहँदा छानबिन प्रभावित हुने भएकाले तत्काल उनको बर्खास्त हुनुपर्ने उनीहरूको माग छ। 20औं एसिया सिनियर कराते च्याम्पियनसिपमा फाइनलमा भियतनामकी नाउन थी नुएनसँग पराजित हुँदै नेपालकी एरिका गुरुङ रजत पदकमा सीमित भएकी छन्। चीनको हाउजाउमा भएको च्याम्पियनसिपको 68 केजी माथि तौल समूहको फाइनलमा भियतनामकी खेलाडीसँग 6-0ले पराजित भएकी हुन्। उनले प्राप्त गरेको रजत पदक पनि नेपालका लागि ऐतिहासिक पदक हो। एसियन कराते फेडरेसनले आयोजना गर्ने एसियन च्याम्पियनसिपमा नेपालले जितेको यो पहिलो पदक हो। अहिलेसम्म कुनै पनि नेपाली खेलाडीले एसियन सिनियर च्याम्पियनसिपमा पदक जित्न सकेका थिएनन्। 19औं एसियन गेम्समा उनीसँग पराजित हुँदै रजतमा चित्त बुझाएकी एरिकाले उनै खेलाडीलाई हराउँदै सेमिफाइनल प्रवेश गरेकी थिइन्। उनले सेमिफाइनलमा थाइल्यान्डकी केभलिन सोङ्गलिनलाई 8-0ले हराउँदै फाइनलमा स्थान बनाउँदै फाइनल पुगेकी थिइन्। क्यानाडाले आइसिसी विश्वकप लिग 2मा नेपाललाई 5 विकेटले हराउँदै अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। 182 रनको लक्ष्य क्यानाडाले 42 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। त्यसअघि King City North West cricket मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपाल 46.1 ओभरमा 181 रनमा अल आउट भएको थियो। नेपाल पहिलो खेलमा क्यानाडासँग 103 र दोस्रो खेलमा ओमानसँग 1 विकेटले पराजित भएको थियो। नेपालले अब अन्तिम खेल मङ्गलबार ओमानसँग खेल्नेछ। नेपाल 7 खेलमा 1मा जितसहित 2 अङ्कका साथ सातौं स्थानमा छ। क्यानाडा 11 खेलमा 7मा जित र 4मा हारसहित 14 अङ्कका साथ शीर्ष स्थानमा छ। नेदरल्यान्ड्स 8 खेलमा 12 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।